23 गतेको हत्यारालाई कारवाही गर्नुपर्छ भन्नुभएको थियो नि, उहाँ प्रधानमन्त्री भएको भए अहिले 23 गतेको हत्यारा भन्दा को बुझिन्छ भन्नुहोस् त? नेता भनेको सङ्कटमा उभिने मान्छेको उभिनेलाई नेता भनिन्छ।
झापा क्षेत्र नम्बर 5 दमकमा छु र मेरो छेउमा एकजना प्रत्याशी उम्मेदवार हुनुहुन्छ। उहाँ कुन पार्टीबाट हुनुहुन्छ र यो अहिलेको चुनावलाई कसरी लिनु भएको छ? किनभने नेपालमा अहिले यो दमक क्षेत्र भनेको इपी सेन्टर बनेको छ, सबैको नजर, नेपालभरिको नजर यस ठाउँमा रहेको छ र उहाँले कस कसलाई टक्कर दिँदै हुनुहुन्छ हेर्नुहोस्, उहाँको मुखबाट सुनौ। नमस्कार सर।
नमस्ते।
हजुरको शुभ नाम?
म रञ्जित तामाङ, नेपाली कम्युनिस्ट पार्टीको यो झापा क्षेत्र नम्बर 5 को प्रत्यक्षतर्फको उम्मेद्वार।
हजुर।
म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा पनि छु।
हजुर।
मैले यति भने।
तपाईसँग टक्करको लागि यतिखेर दुईजना सामाजिक सञ्जालमा जुन भनाइ आइरहेछ सिंह रहेका छन्, तपाईँ पनि सिंह हो कि अथवा के हो?
यस्तो छ, यो यसलाई परिभाषित गर्दाखेरि असाध्यै बढाइ चढाइ गर्नु पनि हुँदैन, बिम्ब के राख्ने भन्ने पनि हो। नेताहरू भनेको कुनै सिंह वा अथवा बाघ यस्तो होइन। नेता भनेको एउटा चाहिँ जनताको सेवक हो र जनताले चुन्नेलाई नेता भनिन्छ र देश र जनताको समस्या र सङ्कटमा उभिने मान्छेको नाम नेता हो। यसलाई सिंह भन्ने अनि जनतालाई बाघ के अरे जनतालाई बाख्रा मान्ने।
अनि यो त नेताले ओठे जवाब दिने कुरा होला, अब घुमाइ फिराइ भन्नुहुन्छ होला, जनताले त सिधा बुझ्ने। अहिलेको समयमा दुईजना जल्दा बल्दा, जो केपी ओली पूर्व प्रधानमन्त्री हुनुहुन्छ, बालेन शाह पूर्व मेयर हुनुहुन्छ, यतिखेर उहाँहरूको लडाइँ चलिरहेको बेला तपाईँ पनि आउनु भएको छ उहाँहरू सँगसँगै, तपाईँ त यही ठाउँको हुनुहुन्छ होला, कतिको आशावादी हुनुहुन्छ? जित्छु जित्दिनँ भन्ने कुरा त अब पक्कै पनि जो कोही पनि जित्छु भनेरै लड्ने हो होइन?
एकदमै यस्तो छ। अब यो चाहिँ उहाँहरू आउनुभयो अथवा म बिचमा आएँ भन्दा पनि यो एउटा विशिष्ट समयमा निर्वाचन हुँदैछ र यो विशिष्ट समयमा हुँदै गरेको निर्वाचनमा यहाँको पूर्व प्रधानमन्त्री यहाँबाट पटक पटक जितेर तीनचोटि प्रधानमन्त्री हुनुभयो। तीनचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले तिनैपल्ट देश दुर्घटनामा लैजानुभयो र सामान्यतया के हुन्छ भने एउटा व्यक्तिले तीनपल्ट अवसर पाएर अनि तिनैपल्ट मुलुकलाई दुर्घटनामा लगिसके पछाडि उहाँबाट अरू थप के आशा गर्ने भन्ने कुरा हुन्छ। त्यसो हुँदाखेरि उहाँ विरासतकै लागि अब फेरि यहाँबाट जितेर के बन्नुहुन्छ भन्दा उहाँसँग भन्ने कुनै जवाफै छैन। एउटा दोस्रो कुरा भनेको बालेनजी 5 वर्षको लागि म्यान्डेट प्राप्त गर्नुभएको थियो काठमाडौँ महानगरपालिका बनाउने, राजधानी बनाउने। तर देशको राजनीतिक स्थितिलाई हेरेर उहाँ चाहिँ बिचमै आज यहाँको चुनावमा आउनुभयो, झापामा आउनुभयो। मलाई कस्तो लाग्छ भने उहाँले काठमाडौँमा त्यत्रो समय काम गर्नुभयो, काठमाडौँको मतदाताको मन जित्नुभयो, राष्ट्रिय राजनीतिमा आउने तयारी त गर्नुभयो, तर काठमाडौँमा राम्रो काम गरेको भए झापा किन आउनु पर्थ्यो? काठमाडौँकै मतदाताले काठमाडौँमै जिते भइहाल्थ्यो, उहाँ किन यहाँ आउनु पर्थ्यो भन्ने कुरा हो। अब तपाईँले भनेको जस्तो अब म चाहिँ यहाँ आएको कि म यहाँ रहेको भन्दाखेरि अब म चाहिँ यहाँको स्थानीय, म यहीँ जन्मिएको, यहीँ हुर्केको, यहीँ पढेको, यहीँ बढेको र हिजोको दिनमा पनि यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी गएको मान्छे र भोलि पनि त्यही हो। र म यो पटक मात्रै होइन, म चाहिँ अघिल्लो निर्वाचनमा नै म यो निर्वाचन क्षेत्रबाट चुनाव लड्छु र जतिखेर म विद्यार्थी राजनीतिमा थिएँ, संसद विघटन भएको बेलामा सबभन्दा धेरै प्रतिबन्धको बेलामा सडकबाट खबरदारी भएको, सडकबाट उनलाई ललकारेको तत्कालीन सत्तालाई म यहाँ आएको बिचमा आएको होइन कि उहाँहरू चाहिँ बरु एकजना निरर्थक ढङ्गले आउनुभयो, अर्को एकजना चाहिँ अब काठमाडौँको लोकप्रियता छोडेर आउनुभयो अथवा काठमाडौँमा नजित्ने भएर आउनुभयो कि भन्ने मलाई लाग्छ। र अहिलेको चुनावमा हेर्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभयो यो प्रतिशोध र प्रतिरोधको एपिसेन्टर जस्तो हुन खोजिरहेको छ। राजनीति चाहिँ प्रतिशोध र प्रतिरोधको मात्रै कुरा होइन, यो एजेन्डाको कुरा हो, यो विचारको कुरा हो, यो दृष्टिकोणको कुरा हो। एजेन्डा र मुद्दाभन्दा बाहिर जब हामी प्रतिशोध, अहङ्कार, दम्भको कुरा गर्छौँ भने त्यसले राजनीतिक निकास होइन, त्यसले चाहिँ अरू बाहुबलको प्रयोग र अरू भिडन्तहरू निम्त्याउँछ। जस्तो भर्खरै मनोनयन दर्ताको समयमा पनि तपाईँहरूले देख्नुभयो होइन, मुलुक कता गइरहेछ, मुलुक राजनीतिक निकासतर्फ जाँदैछ कि मुलुक चाहिँ भिडन्ततर्फ जाँदैछ भन्ने पनि तपाईँ हामीले देख्यौँ। त्यस अर्थमा चाहिँ यो निर्वाचनलाई त्यसरी लिनुपर्छ भन्ने मलाई लाग्छ।
तर जनताले, आम जनताले के देखेको छ भने नि, हामी बुढो नेताहरूसँग वाक्क भइसक्यौँ, केपी ओलीसँग वाक्क भइसक्यौँ, तर केपी ओलीलाई टक्कर दिने नेता यो देशमा कोही भएन, मात्र एउटा बालेन छ भन्ने उहाँहरूको कुरा छ। तपाईँले त केपी ओलीलाई त टक्कर दिने सम्भावना त देखिँदै देखिँदैन, हामीले पनि डाटाहरू हेरेका छौँ होइन।
होइन, त्यस्तो होइन,
के लाग्छ तपाईँ, म बालेन शाह केपी ओलीलाई टक्कर दिन्छु जस्तो लाग्छ?
होइन, दिन्छु मात्रै होइन, तपाईँले आम मतदातालाई, आम यहाँको जनतालाई पनि सोध्नुहोला, सबभन्दा राम्रो टक्कर दिने मान्छे नै म हुँ स्थानीयताको हिसाबले, होइन?
बालेन शाह नभइदिएको भए
नभइदिएको भए पनि र भए पनि आजको दिनमा पनि
आजको दिनमा तपाईँलाई त्यतिसम्म विश्वास छ म सबभन्दा बढी टक्कर दिन्छु जस्तो लाग्छ?
एकदमै विश्वास छ, एकदमै लागेको छ। र
किनभने पछिल्लो समय हामीले तपाईँको पार्टीको चाहिँ हामीले हेऱ्यौँ डाटाहरू होइन, त्यो मत कति झरेको थियो भन्ने कुराहरू हेऱ्यौँ, अनि त्यस पछाडि एमालेको कति झरेको छ, काङ्ग्रेसको कति झरेको छ, यो कुरा त सायद तपाईँलाई पनि थाहा नै होला।
हो,
त्यसो हुँदै हुँदै गर्दा पनि तपाईँलाई अझै पनि होप छ कि म केपी ओलीको टक्करमा छु जस्तो लाग्छ तपाईँलाई?
एकदम लाग्छ। किनभने म तपाईँलाई के भन्न चाहन्छु भने, जस्तो गत भदौको 23 र 24 गते अगाडिका तथ्याङ्कहरूलाई तपाईँले अहिले आधार बनाउनु भयो भने तपाईँ के निष्कर्षमा पुग्नुहुन्छ भने फेरि पनि सबभन्दा ठुलो दल चाहिँ तपाईँ काङ्ग्रेस नै हुन्छ भन्ने निष्कर्षमा तपाईँ पुग्नुहुन्छ, होइन? तपाईँ पुरानो तथ्याङ्कलाई हेर्नुहुन्छ भने फेरि पनि दोस्रो ठुलो दल चाहिँ एमाले नै हुन्छ भन्ने निष्कर्षमा तपाईँ पुग्नुहुन्छ, होइन? र अब यो 12 वर्ष पछाडि यो क्षेत्रमा चाहिँ हामी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यहाँ उम्मेदवार बन्दैछौँ, नत्र योभन्दा अगाडि चाहिँ हामी विभिन्न राजनीतिक दलहरूसँग अलायन्स गर्दै के के गर्दै हामी चुनावमा गयौँ। त्यस अर्थमा हाम्रो विगतको तथ्याङ्कलाई हेर्दाखेरि तपाईँले सानो थोरै पाउनु भएको छ, होइन? त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने पुरानो तथ्याङ्क आजको दिनमा उपयुक्त किन छैन, किन काम लाग्दैन, त्यो मिथ्याङ्क भइसक्यो भने राजनीतिक कोर्स नै नयाँ ठाउँमा गयो।
काम लाग्दैन।
काङ्ग्रेस र एमालेको करिब 2/3 सरकार नै विघटन भयो, होइन? देश नै ठुलो एउटा सङ्कटबाट गुज्रियो भन्दाखेरि अब त्यो कुराले मात्रै धान्दैन। तपाईँ तथ्याङ्कमा फर्केर हेर्नुभयो भने त तपाईँ अर्कै निष्कर्षमा पुग्नुहुन्छ। तर राजनीतिक चेन्ज आज जुन ठाउँमा छ, आम मतदातामा जे निष्कर्ष छ, आम मतदाताले जुन परिवर्तन खोजेका छन्, त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ हामीले निष्कर्ष निकाल्नुपर्छ कि भदौ 23 र 24 गते अगाडिको तथ्याङ्कहरूले अब हामीलाई उपयुक्त निकास दिँदैन, आजको राजनीतिक परिदृश्य फरक नै छ। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ तपाईँले तथ्याङ्कको आधारबाट चुनौती दिन सक्नुहुन्न भन्ने कुरा होइन। त्यो हिसाबले हेर्नुहुन्छ भने त तपाईँ त्यत्रो 52,000 53,000 मत ल्याएर जितेको, होइन? त्यसो हुँदाखेरि त बालेनजीहरूले त अथवा चाहिँ अरू पार्टीका मान्छेहरूले त कम्पिटिसन गर्ने अथवा प्रतिस्पर्धा गर्ने त सम्भव थिएन।
अनि प्रतिस्पर्धामा त तपाईँहरू हुनुहुन्छ, बालेन शाह त अहिले पछिल्लो समयमा आउनु मात्र भएको हो।
हो, त्यसैले मैले तपाईँलाई भने के भने तथ्याङ्कको आधारबाट चाहिँ तपाईँहरूको राम्रो छैन भनेर तपाईँले भन्नुभयो भने चाहिँ 23 र 24 गतेभन्दा अगाडिको तथ्याङ्कहरूको अब कुनै अर्थ छैन। अहिले नयाँ सन्दर्भ छ, नयाँ छलफल छ।
किनभने मान्छेमा यो के पनि छ भने नि, कुरो के छ भने नि, अब पुरानो दललाई अब त्यो हुन्छ नि रिजर्भ व्यक्तित्वहरू जो भोटरहरू हुनुहुन्छ उहाँहरूले त आफ्नै पार्टीलाई भोट दिने होला पक्का पनि। त्यसले गर्दा पनि तपाईँहरूको रिजर्भ भोटर्समा चाहिँ थपिन्छ थपिँदैन, यदि थप्यो भने कति थपेला, त्यही आधारमा मैले तपाईँलाई प्रश्न गरेको।
हो, यसमा म तपाईँलाई अझै क्लियर भन्न चाहन्छु।
तपाईँ
जस्तो कस्तो भने हामीले यो भदौको 23 र 24 गतेलाई चाहिँ कसरी पनि हेर्नुपर्छ भने नि, यसले चाहिँ तथ्याङ्कहरू मात्रै मेटेन क्या। तपाईँले झन्डै झन्डै हेर्नु भने राज्यको ठुल्ठुलो संस्थाहरू पनि विघटन भयो नि त, राज्यकै क्या, सरकारै विघटन भयो, होइन? राज्यको सम्पूर्ण निकायहरू नै अस्तव्यस्त भयो। अदालत हेर्नु, उस्तै त्यो अख्तियार हेर्नु,
तर तपाईँलाई थाहा होला नि त्यो जेनजी आन्दोलन चाहिँ कसरी भएको थियो भन्ने कुरा त थाहा नै छ होला।
होइन, मलाई एकदमै थाहा छ। त्यो हिसाबमा मैले तपाईँलाई भनेको पनि थाहा छ, हो थाहा छ।
आक्रोशित किन भयो भन्ने कुरा थाहा नै छ होला।
त्यो भएर त्यसले के गर्यो भनेर त्यसको आउटपुट हेर्नु पऱ्यो नि।
त्यसले गर्दा तपाईँको पार्टीलाई पनि असर पुग्यो पुगेन त्यो पनि थाहा होला।
सुन्नु न, म त्यही भन्दैछु तपाईँलाई, होइन त्यो पनि त्यही भएर म भन्दैछु तपाईँलाई। म के भन्दैछु भने जस्तो राज्य नै झन्डै विघटन भयो, होइन, सरकार विघटन भयो, राज्यका तमाम निकायहरू विघटन भए, राजनीतिक दलहरू विघटन भए, राजनीतिक दलका कार्यालयहरू जले, होइन, विभिन्न प्रकारको एक ढङ्गले भन्नुपर्दाखेरि युवाहरूको एक प्रकारको आक्रोशले सबै सङ्घ संस्था पार्टीहरू विघटन भयो। त्यति मात्रै होइन कि आम मान्छेको मानसिकता पनि विघटन भयो क्या, बुझ्नु भएन?
हजुर हजुर।
परम्परागत शैली र तरिकाहरू पनि विघटन भए।
त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले के भन्नुपर्छ भने तथ्याङ्कको बेसिसमा विश्लेषण कसरी गर्ने भन्दा हामीलाई एउटा केही आधार चाहिन्छ, त्यसैले त्यसलाई लिन त प्रिफरेन्सको रूपमा लिन त सकिन्छ, तर त्यही नै अन्तिम र त्यही नै अन्तिम सत्य कुरा होइन। र अहिलेको 23 र 24 पछाडिका पनि धेरै घटनाहरू छन्।
त्यो त मैले फेरि जोड्न चाहेँ, 23 र 24 घटना पछाडि जुन जसरी माहौल बन्यो त्यो कतै न कतै तपाईँको पार्टी नेतृत्व जो अग्रपन्थीमा हुनुहुन्छ प्रचण्ड दाहाल होइन, पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँसँग पनि रुष्ट भएर त्यो घटना घटेको हो नि त कतै न कतै, किनभने त्यो बेलाको सरकारमा उहाँ पनि कतै न कतै कुनै न कुनै बेला जोडिनु भएको थियो।
पुष्पकमल यस्तो छ, यस्तो छ, यस्तो छ। यसमा हाम्रो प्रष्टीकरण के छ भने नि, जस्तो जेनजी पुस्ताले उठाएका मूलभूत दुई तीनवटा मागहरू थिए। एउटा कुरा भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचारको अन्त्यकाण्डहरूको छानबिन, होइन, अनि शासकीय स्वरूपमा सुधार लगायतका मुद्दाहरू उहाँहरूले उठाउनु भएको थियो र त्यो मुद्दामा हामीले समर्थन गरेका थियौँ। अरू पार्टी कसैले गरेका थिएन, तर त्यो मुद्दालाई नैतिक समर्थन हामीले गरेका थियौँ।
तर प्रचण्ड त टाउकोमै राख्नुभयो नि त तपाईँहरूले।
प्रचण्डले गर्नुभएको थियो, विज्ञप्ति गर्नुभएको थियो, विज्ञप्ति जारी गर्नुभएको थियो,
सुन्नु न, जुन जेनजीहरूले प्रचण्डलाई मन पराएन त्यही नेतृत्वलाई तपाईँले टाउकोमा उठाएर त्यो मुद्दालाई सपोर्ट गर्छु भन्नु त यो टाउकोमा उभिएर ल म सपोर्ट गर्छु माओवादी भनेको भए सायद केही परिवर्तन।
संयोजकको रूपमा बदल्नुभयो, होइन, संयोजकको रूपमा बदल्नुभयो। त्यो बैठक, त्यो केन्द्रीय समितिको बैठकमा तपाईँले विभिन्न चाहिँ मिडियामा, सामाजिक सञ्जालमा पनि देख्नुहुन्छ, अब पार्टीभित्र सुधार र रूपान्तरण चाहिएको छ भनेर पार्टीको केन्द्रीय समितिको बैठकमा उठेर एक्लो बोल्ने मान्छे म हुँ, एक्लो बोल्ने मान्छे म हुँ।
के भयो तपाईँको बोली त्यहाँ सुन्यो कि सुनेन?
सुन्यो, त्यहाँ विशेष महाधिवेशनको निर्णय भयो, युवाहरूलाई 40-50% युवाहरूलाई पार्टीको केन्द्रीय समितिमा ल्याउने भनेर भनियो, पार्टीको 6 महिनाभित्र विशेष महाधिवेशन गर्ने भनेर भनियो, होइन, विशेष महाधिवेशन गर्ने भनेर भनियो।
तर तपाईँहरूले टाउकै फेर्नु भएन होइन, मान्छेले साधारण भाषामा देख्दाखेरि टाउकै फेरिएन भनौँ न,
तर होइन, निकट भविष्यमा त्यो फेरिन्छ, पार्टीको एउटा प्रक्रिया चाहिन्छ।
त्यो कहिले फेरिन्छ कहिले?
जस्तो सुन्नु न, जस्तो सुन्नु न, त्यसको लागि पनि सुन्नु न,
अब अहिले चुनाव आइसकेको छ, तपाईँहरू टाउकै फेर्नु न, अनि नतिजा के आउँछ आफै विचार गर्नु त।
सुन्नु न त, होइन, यस्तो छ, टाउको फेरिन्छ। जस्तो कस्तो भने काङ्ग्रेसले पनि टाउको फेर्नको लागि त एउटा न एउटा उनीहरूको सङ्गठनात्मक एउटा विधि त पुरा गर्नु पर्यो, गर्यो नि त, होइन। अब जस्तो हामीलाई अहिले सम्मुखमा चुनाव आइरहेको छ, अहिले हामी पार्टीको आन्तरिक संरचनातिर, आन्तरिक फेरबदलतिर लाग्यौँ भने चुनाव हाम्रो हातबाट फुत्किन्छ। चुनाव त रोकिनेवाला छैन, चुनाव गर्नु नै पर्ने छ देशको निकासको लागि। भन्दाखेरि यो चुनाव सकेर हामी हाम्रो पार्टीको मूल नेतृत्व अथवा पुस्तान्तरण र हस्तान्तरणको नयाँ प्रक्रियामा जान्छौँ। अहिले चाहिँ चुनाव सम्मुख आइसकेको हुनाले र चुनाव देशको परिवर्तनको लागि अनिवार्य अपरिहार्य भएको हुनाले चुनावमा केन्द्रित हुनको निम्ति हामी सम्पूर्ण शक्तिलाई चुनावतर्फ केन्द्रित गर्ने भनेका छौँ। त्यो अर्थमा अहिले हामीले पनि यो चुनावमा पनि कुरा उठाइरहेका छौँ नि त। अब यहाँ जेनजी विद्रोहलाई ठिक ढङ्गबाट लाने कि नलाने, ल हामीले समर्थन गऱ्यौँ, ल अरूले पनि गरे, होइन। यो चुनावमा त बहस के हुनु पर्यो भने जेनजी विद्रोहले उठाएको मुद्दाहरूप्रति को को प्रतिबद्ध छ, त्यसको माग पुरा गर्नको लागि को को तयार छ। अहिले यो चुनावी मैदानमा तपाईँले मान्छे देखिराख्नु भएको छ नि, साथीहरू देखिराख्नु भएको छ नि, उहाँहरू कसैले यो चुनाव पछाडि गठन हुने पहिलो प्रतिनिधि सभाको बैठकले प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्णय गर्छौँ किनभने त्यो जेनजी विद्रोहको माग हो भनेर कसैले भनेको सुन्नु भएको छ? सुन्नु भएको छ? 46 पछाडिको विभिन्न भ्रष्टाचारको काण्डहरूको छानबिन गर्छौँ भनेर कसैले बोलेको सुन्नु भएको छ? यहाँ भाषण सुन्नु भयो नि, मनोनयन दर्ता भयो, अरू अरू भयो, नेताहरू यत्रो आइरहेछन्, सारा गरिरहेछन् नि। तपाईँले काहीँ कुनै मिडियामा उहाँहरूले त्यो प्रतिबद्धता राखेको देख्नु भएको छ? बरु उहाँहरू के भन्दै हिँड्नु भएको छ? म यो विकास गर्छु, त्यो विकास गर्छु, यो गर्छु, म फेरि प्रधानमन्त्री हुन्छु, म भावी प्रधानमन्त्री हुन्छु। हामीहरूले के भनेको भने यो प्रक्रिया, यो अहिलेको राज्यको जुन सिस्टम छ नि, यो सिस्टममा समस्या भयो, समस्या मुहानमा छ। हामी धारा सफा गर्ने कुरा नगरौँ, हामीले त संविधानको धारा बदल्ने हो। अहिलेको जुन शासकीय स्वरूप छ, संसदको बहुमतले प्रधानमन्त्री छान्ने जुन प्रणाली छ, यसले मुलुकलाई स्थिरता दिएन, राजनीतिक स्थिरता भएन। संविधान बनेको 10 वर्षमा 8वटा सरकार बन्यो। यो कारणले जनतामा निराशा भयो, युवामा निराशा भयो।
खर्च बजेट हामीले बनाएको बजेट तल कार्यान्वयन भएन, व्यवस्थित भएन, सङ्घीयता कार्यान्वयन भएन, कानुनहरू बनेन, भ्रष्टाचार न्यूनीकरण भएन, युवाहरूलाई रोजगार भएन, शिक्षा व्यवस्थित भएन, स्वास्थ्य व्यवस्थित भएन, संविधानका मौलिक अधिकारहरू कार्यान्वयन भएनन्। यो भनेको हो नि त, यसले निराशा बनायो भनेको हो नि त। अनि यसको हल के हो भन्दा शासकीय स्वरूपको सुधार हो, प्रत्यक्ष निर्वाचित कार्यकारी हो भनेर यो चाहिँ जेनजीले भन्यो। जुन कुरा हामीले संविधान निर्माण हुने बेलामा हामीहरूले भनेका थियौँ भने अहिलेको यो चुनावले त के गर्नु पर्यो भने सबभन्दा पहिले त शासकीय स्वरूप सुधार्नु पर्यो नि। शासकीय स्वरूप सुधार्ने एक नम्बरमा त्यो सुधार्ने चुनाव हो यो। यहाँ मान्छे म यो गर्छु त्यो गर्छु भन्दै सारा गर्दै हिँडिरहेछन्, सुन्नु है।
यो झापा 5मै फर्क्यौँ।
त्यसमा मैले के भने होइन, झापा 5बाट गएर त्यो गर्ने हो। अनि हामीहरूले भनेको के हो भने यहाँबाट गएर सबभन्दा पहिला शासकीय स्वरूप सुधार्ने हो। यहाँ झापा 5बाट जितेर जाने अनि पुरानै व्यवस्थाको फेरि
यहाँ झापा 5मा त अहिले दुई प्रधानमन्त्री हुनेवालाको लडाइँ भइरहेछ।
हो। म यहीँ भन्दैछु तपाईँलाई, जस्तो कस्तो भने झापा 5बाट जितेको मान्छे सांसद, सांसद हुने मान्छेले प्रधानमन्त्री हुने हैसियत राख्छ। अनि प्रधानमन्त्री चाहिँ पुरानै व्यवस्थाको हुने कि नयाँ व्यवस्थाको हुने? मुलुकलाई त राजनीतिक स्थिरता चाहियो नि त, अधिकार सम्पन्न सरकार चाहियो नि त, 5 वर्षमा पुरा टिक्ने सरकार चाहियो नि त।
त्यो नयाँ व्यवस्थाको लागि त बहुमत ल्याउनु पर्ला फेरि।
त्यो बहुमतको कसैले अपिल गर्नु पर्यो नि त, बहुमत दिनु पर्यो हामीलाई, हामी बनाउँछौँ गर्छौँ भन्नु पर्यो नि त। कसैले भनेको सुन्नु भएको छ? त्यो हिम्मत दम छ कोहीसँग? भन्दा पुरानै व्यवस्थाको
तपाईँले देख्नु भएन होला, हामी त छ्यापछ्याप्ती सामाजिक सञ्जालमा देखिरहेको छौँ।
होइन, त्यो भनेको जो जो होइन
सबै पार्टीले मागिरहेछ नि, हामीलाई मत दिनुहोस्, बहुमत दिनुहोस्, हामी सरकार उयो गर्छौँ भनिरहेछ त।
होइन, मैले तपाईँलाई अघि पनि भने कि
इभन हर्क साम्पाङले समेत भनिरहनु भएको छ, तर उहाँको 109 जना उम्मेदवार मात्र हुनुहुँदो रहेछ प्रत्यक्षमा, होइन?
म त्यही त तपाईँलाई भनिरहेको छु क्या, कम्तीमा संविधान संशोधन गर्न 2/3 चाहिन्छ, बहुमत मात्रै पनि होइन।
हजुर
सरकार गठन गर्न बहुमत भए पुग्छ, बुझ्नुभयो?
हजुर हजुर।
सरकार गठन गर्न बहुमत भए पुग्छ, संविधान परिवर्तन गर्न 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत ल्याएर यो व्यवस्था परिवर्तन गर्छु भनेको कसैले सुन्नु भएको छैन। भनेको के हो भने नि, म पुरानै व्यवस्थाको एक थान प्रधानमन्त्री बन्न चाहन्छु भन्ने हो नि एजेन्डा, होइन? अनि पुरानै व्यवस्थाको प्रधानमन्त्री हुँदाखेरि चाहिँ हामीहरूले के भनेको भने जतिसुकै शुद्ध मान्छे गए पनि फोहोर भएको सुरुङमा छिरे पछाडि जति सफा लुगा लगाएको मान्छे छिरे पनि बाहिर निस्किँदाखेरि त्यो गनाएर निस्किन्छ। त्यसैले फोहोरमा छिर्ने कुराको प्रतिस्पर्धा गर्नु भएन।
के छ रञ्जित तामाङजीलाई चाहिँ आफ्नो पार्टीले आफूले जित्छु, बहुमत आफ्नो पार्टीको बहुमत आउँछ, दुई तिहाई ल्याउन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै हामीले हाम्रो पार्टीले बहुमत प्राप्त गर्छ भन्नेमा चाहिँ 2/3 भनेर अब गफ लाउनु हुँदैन। एजेन्डा र मुद्दाको दृष्टिकोणले र प्रचण्डको नेतृत्वमा 18 महिना जुन भ्रष्टाचार विरुद्ध अभियान भयो, विभिन्न दैनिक फाइल खोल्ने, दैनिक भ्रष्टाचारीहरू थुनिने, विभिन्न काण्डहरूमा दण्डित गर्ने, सजाय गर्ने लगायतका जुन काम भयो, त्यो चाहे चाहिँ तपाईँ भुटानी शरणार्थी काण्डदेखि लिएर अरू विभिन्न काण्डहरूको जो छानबिन भयो, त्यो दृष्टिकोणबाट हेर्दाखेरि भ्रष्टाचारको विरुद्ध काम गरेर देखाएको, अरूले देखाएको छैन, अरूले भनेका मात्रै हुन्, तर भ्रष्टाचारको विरुद्ध काम गरेर देखाएको हुनाले बहुमत हामीलाई आउँछ। र यो झापा 5मा पनि हामीले उत्पीडित जाति, क्षेत्र, समुदाय वर्गको कुरा उठाएका छौँ, समानुपातिक कुरा उठाएका छौँ, समावेशी कुरा उठाएका छौँ। हामीले चाहिँ यो व्यवस्था बस्नुपर्छ जहाँ उत्पीडित जाति, क्षेत्र, समुदायको अधिकार राखिएको छ। यो त व्यवस्थै फाल्ने, सङ्घीयता फाल्ने, धर्मनिरपेक्षता फाल्ने, समावेशी फाल्ने, समानुपातिक फाल्ने भन्ने जुन कुरा आइरहेको छ, त्यो दृष्टिकोणले हेर्दाखेरि यो व्यवस्थालाई बचाउने र यो व्यवस्थाको कमजोरीलाई सच्याउने, सुधार गर्ने एजेन्डा हामीहरूले बोकेका छौँ। र केपी ओली 3पल्ट फेल हुनुभयो, उहाँ यहाँबाट जितेर गए पनि प्रधानमन्त्री हुनुभयो, 3पल्ट देश सङ्कटमा लानुभयो। एउटा मान्छेलाई 3पल्ट देश बनाउने अवसर पाउँदा 3पल्ट देश दुर्घटनामा लग्यो भनेपछि अब जनताले विश्वास गर्दैन। अब नेता भनेको अर्को फेरि के हो भने सङ्कटमा उभिने मान्छेको नाम नेता हो, सङ्कट मोचन गर्ने मान्छेको नाम नेता हो। तर बालेनजी यत्रो जेनजी विद्रोहले उहाँलाई प्रधानमन्त्री बनेर जेनजी विद्रोहका मूल मुद्दाहरूलाई सम्बोधन गर्नुहोस् भनेर उहाँलाई भन्नुभयो, तर उहाँ त्यसको लागि तयार हुनु भएन।
किनभने जेनजीले उहाँहरूलाई विश्वास गरेको थियो, त्यो बेलामा मौन बस्नुभयो।
तर उहाँले त्यो अवसर, त्यो
ठिक छ, हामी अन्तिमतिर छौँ, धेरै लामो पनि भइसक्यो।
मौकामा उहाँले हिरा फोर्न तयार हुनु भएन। तर नेता भनेको चाहिँ त्यो हुनु पर्यो कि सङ्कटको बेलामा उभिनु पर्यो नि।
यो मैले तपाईँको पछिल्लो अन्तर्वार्ता पनि हेरेँ, यही कुरा दोहोऱ्याउनु भएको छ। मैले अलिकति लम्बाउन चाहेँ। तपाईँले भन्नुभयो जेनजीको समयमा जेनजीहरूले चाहिँ उहाँ बालेन शाहलाई नेतृत्व दिनुको लागि तयार थियो, तर बालेनले लिन चाहेन भन्नुभयो। तर बाहिर सामाजिक सञ्जालमा हेर्दा के पनि आयो भने बालेनले चाहिँ चुनावमा लडेर सरकार चलाउनुको लागि 5 वर्षको लागि उहाँ चाहिँ त्यो बेला मौन बस्नुभयो। यो अन्तरिम सरकार कारण त्यो थियो भनेर चाहिँ बाहिर आएको छ। तपाईँले चाहिँ अन्तरिम सरकार नै चलाउनु पर्थ्यो बालेनले भनेर अन्तर्वार्ता दिइरहनु भएको छ। यो के हो तपाईँहरूको कुरा अलिक बुझेन है।
अहिले कुरा बुझेर होइन, यो कुरा सपाट के छ भने 46 सालको जनआन्दोलन पछाडि अन्तरिम सरकार बन्यो।
बालेन चाहिँ अन्तरिममा आउनु पर्थ्यो,
पख्नु न पख्नु, अहिले आन्दोलन त यो मात्रै होइन नि, पख्नु न, आउनु नै पर्थ्यो।
तपाईँको तर्क त त्यही भयो भने त बालेन अन्तरिममा आउनु पर्थ्यो, चुनाव गराउनु पर्थ्यो, त्यस पछाडि उठ्दै नउठ्ने।
किनभने आउनु नै पर्थ्यो। एउटा सक्षम व्यक्तिले पटक पटक अवसर पाउँछ र उसले राम्रो काम गर्ने मान्छेले सधैँ राम्रो काम गर्छ, सधैँ राम्रो काम गर्ने मान्छेलाई जनताले सधैँ विश्वास गरेर जिताउँछ हो। त्यस अर्थमा उहाँ आउनु पर्थ्यो। तपाईँलाई आन्दोलनको कस्तो छ भने फेरि 46 सालको जनआन्दोलन पछाडि अन्तरिम सरकारको प्रमुख कृष्णप्रसाद भट्टराई हुनुभयो हो।
हजुर,
उहाँ प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री हुँदाहुँदै चुनाव लड्नुभयो, चुनाव लड्नुभयो नि त, चुनाव लडेर पराजित हुनुभयो। तपाईँले 46 पछाडि पनि 62 63मा हेर्नुभयो भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँले चुनाव गराउनु भयो, हारिँदैछ भन्ने हुँदाहुँदै चुनाव गराउनु भयो होइन। कतिपय अवस्थामा चुनाव पनि लड्नुभन्दा एउटा अन्तरिम सरकारको प्रधानमन्त्रीले चुनाव गराउन नपाउने, गराउन नसक्ने भन्ने कुरा हुँदैन नि होइन। एउटा सक्षम व्यक्ति जहाँ पनि आफ्नो योग्यता, आफ्नो क्षमतालाई प्रमाणित गरेर अगाडि आउँछ नि होइन।
63 64मा सायद रेग्मीजी हुनुहुन्थ्यो होला अन्तरिम सरकार।
होइन, त्यो त उहाँ त 70मा हो क्या, 70को दोस्रो संविधान सभामा चाहिँ तपाईँले भनेको खिलराज रेग्मी भनेको दोस्रो संविधान सभाको समयमा हो।
ए सर, खिलराज
त्यसो हुँदाखेरि उहाँलाई अन्तरिम सरकार चलाएर पनि भ्रष्टाचारीहरूलाई कारवाही गरेर अहिले यहाँ चुनावमा कति भोट पाङ्न हिँडिरहेका छन् नि, तिनीहरूलाई जेल हाल्न सक्नुहुन्थ्यो नि। उहाँले के भन्नुभएको थियो, 23 गतेको हत्यारालाई कारवाही गर्नुपर्छ भन्नुभएको थियो नि। उहाँ प्रधानमन्त्री भएको भए अहिले 23 गतेको हत्यारा भन्दा को बुझिन्छ भन्नुहोस् त, को बुझिन्छ भन्नुहोस् त? उहाँको विरुद्धमा चुनाव लड्न यहाँ आए भन्ने स्टन्ट गरिराख्नु पर्थ्यो।
सबै हतियार हो।
यो चुनावको कथा बाँकी रहन्थ्यो, त्यो त पहिल्यै सकिन्थ्यो नि।
ठिक छ, सटिकमा अन्तिममा के छ भनिदिनु।
अनि अन्तिम यही कुरा हो कि अब बालेनजी र केपी ओलीको भिडन्तको कारणले गर्दाखेरि मुलुक 36 अर्बभन्दा बढीको विनाश भयो। यद्यपि उहाँहरू यो विनाशको जगमा उभिएर विकासकै कुरा गरिराख्नु भएको छ, यो राम्रै छ होइन। यद्यपि जुन ढङ्गबाट उहाँहरूले यो निर्वाचन क्षेत्र नम्बर 5लाई भिडन्तको स्थल जस्तो बनाउने, राजनैतिक हिसाबले स्वस्थ प्रतिस्पर्धा गर्ने भन्दा पनि मुठभेड गरेर एकले अर्कालाई परास्त गर्ने, राजनीतिक विचारले दृष्टिकोणले होइन कि बाहुबलको आधारमा एकले अर्कालाई देखाइदिने जस्तो जुन प्रकारको वातावरण बनिरहेको छ, यसले देशको राजनीतिलाई पनि बदनामित गरेको छ र देशको सङ्कटलाई पनि यसले निकास दिने स्थिति छैन। त्यस अर्थमा जनताले काहीँ प्रभावित नभइकन हिजो हामीले व्यक्त गरेको मतको कारणले मत ठिक भएन, त्यसले गर्दाखेरि 5 वर्ष नपुगिकन हामी आज नयाँ निर्वाचनमा जानुपर्ने जुन स्थिति भयो, यो कुरालाई विचार गरेर मनन गरेर हामीले यसपालिको मत व्यक्त गर्नुपर्छ। र हामी भन्छौँ कि यो देश नेताहरूले बिगारे भनेर आम जनताले भन्छ, त्यो साँचो कुरा पनि हो। तर नेता कसले बनाउँछ भन्दा संविधानले पनि र व्यवहारले पनि नेता चाहिँ जनताले बनाउने हो। अरू सधैँ बेला नेता बलियो हो, तर एक दिन जनता बलियो हो, तर त्यो जनता चाहिँ सबैभन्दा शक्तिशाली हो नि। त्यसैले निर्वाचन भनेको जनताले आफ्नो हातमा शक्ति लिएको समय हो। अनि आफ्नो शक्ति लिएको बेलामा चाहिँ विभिन्न ढङ्गले प्रभावित भएर हो हल्ला सुनेर, अर्को सुनेर, अर्को सुनेर, मासु भात यो त्यो होइन, विभिन्न ढङ्गले मत व्यक्त गर्ने अनि दोषी यो देश नेताहरूले बिगारे भनेर भन्ने कुरा चाहिँ ठिक होइन।
मासु भात
त्यसैले जनताले यसपटक नेता छान्दाखेरि कोही प्रभावित नभइकन, नेता भनेको सङ्कटमा उभिने मान्छेको उभिनेलाई नेता भनिन्छ। यहाँ यो चाहिँ यो विभिन्न ढङ्गबाट यो त्यो कस्मेटिक यहाँ हुँ गर्ने, सामाजिक सञ्जाल खोलो, सबै उही उही बनाउने विभिन्न हिसाबले जो छ नि, त्यो ढङ्गबाट नभई सङ्कटको समयमा उभिने र देशलाई सङ्कट पर्दा जोगाउने मान्छे नेता बनाउनु पर्यो। त्यो छान्नको लागि मलाई लाग्छ झापाली जनता भनेको चाहिँ हाँसको जस्तै विशेषता छ भन्ने मेरो बुझाइ छ। त्यसमा के छ भने हाँसलाई चाहिँ दुध र पानी मिसाएर दियो भने त्यसले दुध दुध खाएर पानी चाहिँ छोडिदिन्छ अरे भने जस्तै त्यसले राम्रो र सक्षम योग्य मान्छेलाई विभिन्न ढङ्गले फिल्टरेट गर्नेछ, छान्नेछ, तौलिनेछ र अन्तिम निर्णय गर्नेछ। सबै जनतासँग मेरो यही अपिल छ र त्यस आधारमा म तपाईँलाई एकदम दावाका साथ भनेको कि झापाली जनताको, यहाँको जनताको छोरो भएको हिसाबले, यहाँको जनताको छोरो भएको हुनाले, यहाँको युवाको साथी भएको हुनाले, होइन, एउटा किसानको परिवारबाट आएको हुनाले यसपटक मलाई जनताले छान्नुहुन्छ, विश्वास गर्नुहुन्छ भन्ने मेरो दाबी छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।